Hello, good morning guys, བཀྲ་ཤིས་བདེ་ལེགས། སྐུ་གཟུགས་བཟང་པོ། सेवारो फ्याफुल्ला भन्दै म त एकदम शुभ बिहानी हजुरहरूलाई मैले एकदम राम्रो भिडियो लिएर आएको छु। भिडियो चाहिँ के लिएर आएको छु भन्दाखेरि म चाहिँ एकदम बिहानै है, एकदम शुभ बिहानीबाट गोन्पाको दोकानमा रिम्पोछेको थाङ्का सिलाउने जग्गामा गएर मैले यसो हेर्दाखेरि हेर्नु मन पर्यो, भिडियो बनाउनु मन पर्यो है। तपाईँहरूलाई थाङ्का चाहिँ अघि हेर्नुहोस् त, यो वज्रपानीको थाङ्का सिलाउनु हुँदो रहेछ। थाङ्का सिलाउँदाखेरि एकदम हार्डवर्क बेसी छ है। अन्त यसलाई फर्स्टमा कपडा सिलाएर फेरि यसलाई यसरी गर्नुपर्ने रहेछ। यो चाहिँ टक्कै मिलायो, अन्त मिलाइसकेर साइजहरू पुरा मिलाउनु पर्दो रहेछ। मिलाइसकेर अन्त हलुक्क त्यहाँदेखि फेरि कम्ती मात्रा रहेछ, टक्कै मिलाइसकेपछि यसलाई नाप्नु सबै गरिसकेपछि चाहिँ यसलाई फेरि यस्तो गरेर फेभिकलले कम्ती गरेर यसरी टाल्दो रहेछ। हेर्नुहोस् त, फेभिकल लगाइसकेर त्यहाँदेखि फेरि यसलाई फेरि यसरी प्रेस लगाउनु पर्दो रहेछ तातोले अलिकति अब सेट हुनु लागि है। अन्त सेट हुँदै गएपछि यसलाई फेरि अर्को प्रोसेस आउँदो रहेछ। कसरी गर्दछ भने सेकेन्ड स्टेप चाहिँ कस्तो प्रकारले गर्दछ भने सबै सकेर यसरी छोपिदियो। अन्त छोपिसकेपछि फेरि यसलाई कसरी राख्दछ भने यसलाई अलिकति माथि 10 मिनट, 15 मिनट, 20 मिनटसम्म छोप्नुहुन्छ अरे यसरी। यो चाहिँ किन छोपेको भन्दा अलिक सेट गरेको रहेछ है। अन्त तपाईँहरूलाई थाङ्का चाहियो भने यहाँ गोन्पामा पाउनु सक्नुहुन्छ। प्राइस पनि एकदम कम्ती रहेछ, एकदम दामी रहेछ। हेर्नुहोस् त, कपडा पनि दामी, तपाईँले अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ सबै अब अर्डरमा होला, सायद गुम्बाको दोकानको लागि हो। अन्त यसरी राखेर फेरि तपाईँहरूलाई यसरी मुनि राख्नु पर्दो रहेछ। धेरै यसको लन्ठा बेसी रहेछ है। अन्त यसै गरेर तपाईँहरूलाई चाहियो भने भन्नु सक्नुहुन्छ कमेन्टमा मलाई है। अन्त म तपाईँलाई हेल्प गर्नु सक्नुहुन्छ, दोकान देखाइदिन्छु। तपाईँ कति आउनु भएको छ याद पनि होला, तपाईँ डाइरेक्ट देउराली गुम्बामा आउनु सक्नुहुन्छ। अन्त thank you so much तपाईँ सबैजनालाई मेरो भिडियो हेरिदिएकोमा। अन्त बिचरा thank you so much, तपाईँ यस्तो आज्ञाहरूलाई पनि यस्तो काम गरिदिनु भएकोमा गोन्पामा है, एकदम thank you so much भन्दै मेरो आज्ञालाई म यतिमै राख्न चाहन्छु। अन्त तपाईँ नेक्स्ट भिडियोमा म चाहिँ तपाईँलाई राम्रो भिडियो लिएर आउँछु। Thank you so much guys, bye bye.